सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि हामी सिधा प्रश्नको सिधा जवाबमा सिधा कुराकानी गर्ने गर्दछौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा विशेष गरी हामी दशै तिहार जस्ता ठुला चाडपर्वहरूमा विशेष गरी खानपिनमा के कस्तो सावधानी अपनाउनु पर्छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर समग्र स्वास्थ्य क्षेत्रको बारेमा आजको सिधा प्रश्नको सिधा जवाबमा सिधा कुराकानी गर्दैछौँ। र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुरमा रहेको सौगात क्लिनिकका सञ्चालक तथा स्वास्थ्य कर्मी हुनुहुन्छ खेमराज भट्ट। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ आजको सिधा प्रश्नको सिधा जवाबमा। हाम्रो यो कुराकानीलाई आज साँझ 6 बजे तपाईँले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको विशेष प्याकेज सिधा प्रश्नको सिधा जवाबमा सुन्न सक्नुहुनेछ भने त्यसै गरी भोलि बिहान 7 बजे रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको विशेष प्याकेज सिधा प्रश्नको सिधा जवाबमा सुन्न सक्नुहुनेछ। त्यसै गरी अनलाइनमा www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com एप्सबाट पनि तपाईँले हामीलाई प्रत्यक्ष हिसाबमा सुन्न सक्नुहुनेछ भने हाम्रा साझेदार रेडियोबाट पनि हाम्रो यो कुराकानीलाई तपाईँले एकसाथ सुन्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि प्रत्यक्ष हिसाबमा हाम्रो यो कुराकानीको भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले हेर्न सक्नुहुनेछ। अब हामी कुराकानी गर्दैछौँ विशेष गरी दशै तिहारमा खानपिनमा के कस्तो सावधानी अपनाउनु पर्छ भन्ने विषयमा केन्द्रित रहेर हामी विशेष कुराकानी गर्दैछौँ। र हामीसँग कुराकानीको लागि गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुरमा रहेको सौगात क्लिनिकका सञ्चालक तथा स्वास्थ्य कर्मी खेमराज भट्ट हामीसँग हुनुहुन्छ। खेमराज भट्टजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुरमा रहेको सौगात क्लिनिकको सञ्चालक तथा स्वास्थ्य कर्मी पनि हुनुहुन्छ आफैमा खेमराज भट्टजी। अब नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावली नजिकिँदै गर्दा यी चाडपर्वहरूमा खानपिनमा के कस्तो सावधानी अपनाउन आवश्यक छ?
खानपिनमा सबभन्दा पहिला त अब चाडपर्व भनिसकेपछि मान्छे के विशेष चाहिँ हुन्छ नै हेर्नुहोस् होइन। अब त्यसमा पनि अब एउटा मेन कुरा हाइजेनिक सरसफाइमा ख्याल गर्नु पऱ्यो। अब खानेकुरा भन्दा त्यसरी अब हामीले अरू दिनभन्दा नर्मल चाडपर्वमा बढी खाइन्छ।
बढी खाइन्छ,
त्यति बेला तपाईँको के हुन्छ भने तेल मसलाहरू बढी प्रयोग गर्ने होइन, मासु पनि त्यसरी तपाईँको मसलादार बढी खानेकुरा प्लस बजारको तपाईँको हाई जसरी बजारमा तपाईँको सबै कुरा त राम्रै आउँदैन नि।
मसला
बजारमा पनि विभिन्न किसिमका मिसावट चिजहरू आइरहेको छ होइन।
आउँछ,
अब त्यस्तो चिज खानपिनमा ख्याल गर्नु पऱ्यो। सकेसम्म घर आएपछि किनबिन गर्ने चिल्लो पदार्थ मसला पदार्थ एकदम मसला प्लस अल्कोहल लिने मान्छेले पनि तपाईँको एउटा जस्तै अब एक बोतल खाने मान्छेले चार बोतल खाइरहेको हुन्छ, रोडमै लोटिरहेको हुन्छ होइन।
चिल्लो पदार्थहरू धेरै खान्छ, मसलाजन्य पदार्थहरू धेरै प्रयोग गर्छन् खानपिनमा दसैँ तिहारमा खान्छ। तर कतिपयको मान्यता हुन्छ कि दशै तिहार भनेको रमाइलो गर्ने हो, सकेसम्म रमाइलो गरौँ, इन्जोय गरौँ, मौज मस्ती गरौँ भन्ने खालको प्रवृत्ति हुन्छ नि त।
अब त्यो त खाएर बढी खाएर मात्र रमाइलो गर्ने त्यो त अब कसरी बनाउने भन्ने कुरा हो हेर्नुहोस् होइन। अब जसरी अब तपाईँ खाएरै बढी खाएरै मात्रै हुने भन्ने कुरा होइन नि। खास त यो भनेको जसरी अहिले तपाईँ हेर्नुहोस्, अहिले हाम्रो गाउँको बजारकै चहल पहल बढिसकेको छ, बाहिरबाट मान्छेहरू आइसकेका छन् होइन, घर घटिसकेका छन्।
आइसकेका छन्,
यति बेला खानुभन्दा पनि भेटघाट रमाइलो गर्ने अन्य कुराले पनि गर्न सकिन्छ होइन। खानामा पनि विशेष परिकार त बनाउने हो, जसरी एउटा जमघट भयो अब खानपिन हुने हो, तर त्यति बेला चाहिँ एकदम त्यसमा चाहिँ एकदमै सावधान सावधान एकदम हाइजेनिक गर्नु पऱ्यो होइन।
त्यो स्वाभाविक हो। तर खानपिनमा सावधानी अपनाउन आवश्यक छ।
अर्को तपाईँ कस्तो छ भने चाहिँ अब चाडपर्वको बेलामा अब कम खाने मान्छे बढी खाने होइन, प्लस मसलादार खानेकुराहरू जिब्रोलाई टेस्ट एकदम। त्यसरी हामीले स्वास्थ्यलाई ख्याल गर्नु पऱ्यो। अहिले त्यो
त्यसले कस्तो असर पर्छ? विशेष गरी मासुजन्य पदार्थहरू धेरै खाने दसैँ तिहारमा यसले स्वास्थ्यमा नराम्रो असर पारेको हुन्छ।
धेरै खाँदाखेरि तपाईँको हेर्नुहोस् चाडपर्वको बेलामा एकदम अब यसो अब सबै मान्छे एकदम
धेरै खाएर नै कतिपय व्यक्तिहरू चाडपर्वकै बेलामा अस्पतालमा भर्ना हुनुपर्ने अवस्था पनि सिर्जना हुन्छ।
एकदम तपाईँको यो चाडपर्वको दोस्रो दिन तेस्रो दिन 5-7 दिनसम्म त हामीसँग यो फुड पोइजनको मान्छेहरू धेरै बिरामी देखिन्छ हेर्नु। जस्तै आज नर्मल्ली सामान्य बिरामी छ भने तपाईँको हामीले तिहारको दोस्रो दिन चाहिँ हामीले एकदम पोजिसनमै बस्नुपर्छ कि यहाँ यस्तो बिरामीहरू आउँछ है भनेर। चाडपर्वको दोस्रो दिन तपाईँको रक्सी खाएर उल्टी पखाला गरेको, माछा मासु खाएर नपचेको होइन, अनि विभिन्न किसिमका खाने कतिपय मान्छेहरू त एकदम फुड पोइजन भएर बढी नै भइदियो कि। त्यसरी तपाईँको अब बजारको चिज त खायो, मासु ल्यायो, अनि मासु त घरमै मान्यो मानौँ, अनि बजारबाट तपाईँ मसलादार खानेकुरा ल्याउने भयो, सबै मसला राम्रै हुन्छ भन्ने छैन। तपाईँको हेर्नु नजिकै हाम्रो इन्डियाको एकदम एकदम असर तपाईँको ग्यास्ट्रिक हुनसक्छ सर, फुड पोइजन हुनसक्छ होइन।
धेरै मसलाजन्य खानेकुरा खाँदाखेरि के असर हुन्छ?
अब मान्छे ब्लड प्रेसर भए प्रायः जसो मान्छे त अहिले रोगी छन्। बिपीवाला मान्छेलाई अब तपाईँको धेरै मसलादार खानेकुरा खायो भने त्यसले नै तपाईँ एकाएक बिपी बढेर समस्या आउने धेरै किसिमको यो चाडपर्वको बेलामा नै यस्ता बिरामीहरू पनि बढी देखिरहेको छ कि।
चिल्लो पदार्थ धेरै खाँदाखेरि के हुन्छ समस्या?
एकदम चिल्लो मसला, चिल्लो पदार्थ बढी खाएपछि ग्यास्ट्रिक बढ्न सक्छ, अनि फुड पोइजन भएर झाडा पखाला भएर समस्या आउन सक्छ। तपाईँको जस्तै कोलेस्ट्रोलको बिरामीलाई कोलेस्ट्रोल बढ्न सक्छ होइन, सुगरको पेसेन्टलाई सुगरको समस्या बढ्न सक्छ। जस्तै अब तपाईँ खानेपिनामा त यति बेला चिल्लो पिरो मसला नुन सबै चिज बढी हालेर खाने हो मान्छेले एकदम।
बढी खान्छ जिब्रोको स्वादका लागि।
चाडपर्वमा तपाईँको एउटा मसला ल्याउनु एकदम तपाईँ चाडपर्वमा छ नर्मल्ली तपाईँ यसरी बुझ्नुहोस्, जस्तै अब सामान्य अरू बेला मान्छेले बजार आउँदाखेरि केही फिक्स ल्याउँछ भने चाडपर्वको बेला चाहिँ इनफ नै ल्याउने हो क्या।
प्लस अब सकेसम्म जस्तै तेल पनि तपाईँ एउटा कुरा अब चाडपर्वको बेलामा तपाईँको सकेसम्म सबै चिज बढाएर अनि स्वास्थ्यलाई त्यति ख्याल नगर्ने, त्यो गर्दाखेरि राम्रो हुन्छ। तर मान्छे अहिले सबै कन्सियस नै छ हेर्नु, धेरै पहिलाभन्दा अहिले मान्छे धेरै कन्सियस छन्।
मासुजन्य पदार्थहरू पनि सीमित खानु पर्यो,
अब मासु चिज अब खानेमा अब मांसाहारी मान्छेहरूले मासु खाने हो हेर्नुहोस् होइन, त्यसको परिकारहरू बनाएर, तर एकदम तेल एकदम
तर पनि आवश्यकताभन्दा बढी मासु खाँदाखेरि के असर पर्छ?
त्यो आवश्यकता बढी, आवश्यकता मासु मात्र भन्दा तपाईँ जे चिज पनि आवश्यकता बढी खाँदा असर गर्ने हो नि। मासु भन्नु, तपाईँको खानेकुरै भन्नु, चिल्लो रोटीहरू भन्नुहोस् होइन, अरू मिठाईका परिकारहरू भन्नु, जे पनि बढी खायो भने त डाइजेसन गर्न सक्नु पऱ्यो नि शरीरले, डाइजेसन नगर्न सक्यो भने त समस्या हुने हो। अब मासुकै मात्र साइड इफेक्ट त भन्नु मिलेन हेर्नु, सबै चिजको साइड इफेक्ट हुन्छ, आवश्यकभन्दा बढी भयो भने साइड इफेक्ट हुन्छ।
मिठाईजन्य पदार्थहरू पनि
मिठाई जन्य बढी पनि हुने हो। तपाईँको चाहिँ अब तपाईँ चिल्लो रोटीहरूको कुरा गर्नुहोस् होइन, अझै जस्तै अब विभिन्न किसिमका परिकारहरू बनाउँछौँ हामी, खानेको पनि त्यसरी एउटा कुरा सामान्य दाल भात तरकारी खाइन्छ भनेपछि अरू दिन नर्मल्ली, तर चाडपर्वको बेला दाल भात तरकारी मात्र बन्दैन त, दाल भात तरकारी एकदम तपाईँको शाकाहारी घरमा पनि पनिरको आइटमहरू बनाउँछ होइन, मिठाईको परिकारहरू बनाउँछ होइन।
अरू धेरै परिकारहरू हुन्छ। तर चाडपर्व हो, सकेसम्म धेरैभन्दा धेरै खानुपर्छ भन्ने किसिमको मान्यता पनि हुन्छ नि मान्छेहरूको कतिपयको।
त्यो त अब थियो होला, अहिले त्यसो छैन जस्तो लाग्छ हेर्नु मलाई। अहिले मान्छे धेरै कन्सियस छन्, स्वास्थ्यलाई धेरै ख्याल गर्छन्, धेरै ख्याल गर्छन् अहिले मान्छेहरू, अहिले त्यसो छैन। तैपनि अब सकेसम्म अब मसलादार खानेकुरा
कस्तो खानेकुरा खानु पर्यो विशेष गरी दशैं तिहारमा?
खाने होइन, होइन चाडपर्वमा बढी खाएर मात्र हुँदैन, मेरो आफ्नो व्यक्तिगत मान्यता होइन।
धेरै थरीको परिकारहरू हुन्छ,
अब तपाईँको बढी खाएर अथवा खाना बनाउँदाखेरि पनि त्यसै अब अरू दिन नर्मल्ली जसो खान्छौँ नि त्यसै नर्मल्ली खाना खाने। चाडपर्व भनेको त खानाको लागि मात्र होइन नि, तपाईँको जमघट गर्ने, रमाइलो गर्ने, नाचगान गर्ने, अरू कुरा गरेर पनि त मनाउन सकिन्छ। ठुलाबडाबाट टिका ग्रहण गर्ने, आशीर्वाद लिने, त्यो हो नि मेन कुरा। खानेकुरा सधैँ खाइएकै हुन्छ नि। खानेकुरा एकदम स्वास्थ्यलाई असर एकदम खानपिन विचार गर्नु पऱ्यो।
स्वास्थ्यलाई हानि नगर्ने हिसाबमा खानपिनमा सावधानी अपनाउनु पर्यो।
मासु खाँदाखेरि पनि हाइजेनिक हेर्नु, सबै कुरा तपाईँको अब राम्रै पाउँछ भन्ने छैन। तपाईँ देखिहाल्नु जस्तै तमाम अब यो मासु बेच्ने मान्छेले पनि अब कतिपय त जस्तै अब हाइजेनिक हो कि होइन होइन, अब सकेसम्म आफ्नै नजरमा तयार गरेर ल्याउने।
कस्तो खालको मासुले स्वास्थ्यमा असर गर्दैन खास?
होइन मासु त अब राम्रो त हेर्नु सबै एउटै हो मासु। अब युरिक एसिड भएका मान्छेले रातो मासु नखाने भन्छ होइन, मासु प्रायः मासु रातो मासु नखाने भन्छ, रातो मासु नखाने भन्छ, प्योर खसीको मासु खाने, अब लोकल मुर्गा खाने, ब्रोइलरहरू नखाने बरु।
रातो मासुले विशेष गरी असर पार्छ।
तर अब के गर्नु त, अब पाउनु पऱ्यो त सबै कुरा भन्ने बित्तिकै पाउनु पनि त पऱ्यो नि होइन।
रातो मासु सकेसम्म कम प्रयोग गर्ने दशैं तिहारमा, चाडपर्वमा।
युरिक एसिड बढाउँछ रातो मासु भयो, बोसोवाला मासुहरू चाहिँ अब तपाईँको अब बोसो जन्ने मासु खाने, मासु खाँदाखेरि पनि चाहिँ बोइल गरेर होइन, त्यसलाई त्यसको भएको चिल्लो पदार्थलाई साइड गरेर अनि त्यसरी खाने, तेल मसलाहरू कम गरेर सामान्य तरिकाले बोइल गरेर खाँदाखेरि त्यति असर गर्दैन।
बोसोजन्य मासु कम खाने। दशैं तिहार खासमा कसरी मनाउनु पर्ने हो, तपाईँलाई के लाग्छ खेमराज भट्टजी?
मेरो त अब तपाईँ भनिहालेँ नि मैले, हेर्नुहोस् आफन्त जमघट, साथीभाइसँग रमाइलो, आफूभन्दा ठुला मान्छेसँग आशीर्वाद होइन, शुभ आदान गर्ने, रमाइलो गर्ने।
शुभकामना आदान प्रदान,
चाहिँ अब त हामी पनि भनौँ एउटा कुरा, हामी स्वास्थ्य कर्मी पनि सकेसम्म अब हामीसँगै भए अहिले डाक्टर साहब पनि बाहिर घर जानुभएको छ होइन। यति बेला तपाईँको एउटा कुरा आफन्तको भेटघाट त हो नि, जस्तै के नियोगले भेट्ने त, चाडपर्वको नियोगले भेट्ने त हो नि। दसैँ आउँदैछ भनेर 4 महिना 5 महिनादेखि हामी वेट गरेर बसिरहेको हुन्छौँ होइन। अब आफ्नो साथी सङ्गी जस्तै एउटा कुरा मसँगै भनौँ, मैले आजभन्दा 20 वर्ष पहिला यसरी तिहार हो, अब यसरी तिहार साथीहरू यो दसैँमा प्रायःसम्म हाम्रो भेट हुन्छ। किनभने कोही काठमाडौँ हुनुहुन्छ, कोही विदेशतिर हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, अब सबै आउनुहुन्छ एकदम एकदम त्यही त हो नि, एकदम होइन खाने खाने हो नि, त्यो त हेर्नु चाडपर्व त अब त्यही त हो नि।
रमाइलो हर्ष उल्लासका साथ जोसँग जे जति छ त्यसैमा रमाएर आनन्दपूर्वक रमाइलोपूर्वक दशैं तिहार मनाउनुपर्छ। अन्य के के छन्? अब यो मौसम परिवर्तनको समय पनि छ, विशेष गरी अब गर्मीयाम हामीबाट टाढा हुँदैछ भने जाडोयाम आइरहँदा खासमा यस्तो समयमा कस्ता कस्ता खाले रोगको प्रकोप हुन सक्छन्?
यति बेला तपाईँको सर्दी जुकामको भाइरसको समस्या धेरै देखिन्छ हेर्नु, मौसम परिवर्तन सम्बन्धी सर्दी जुकामकै बढी देखिने हो, एलर्जीहरू देखिने होइन। यस्तो बेलामा झोलिलो पदार्थहरू प्रशस्त खाने, झोलिलो पदार्थ खाने, पानीको मात्रा प्रशस्त खाने होइन।
झोले पदार्थ बढी खानु पर्यो।
यताउता हिँड्दाखेरि पनि तपाईँको जस्तै अब बुढो मान्छेले अब नाक कान डाइरेक्ट तपाईँको हावाले असर गरेर हुन्छ होइन, न्यानो कपडाहरू प्रयोग गर्ने, अनि राति सुत्दाखेरि पनि सकेसम्म तपाईँको एकदम न्यानो हुने ठाउँमा होइन, एकदम शीत पर्ने ठाउँमा नपर्ने।
वृद्ध वृद्धाहरूलाई पनि समस्या हुन्छ,
तपाईँ अहिलेको साँझ र बिहानको शीतले त एकदम मौसम चेन्ज भएर असर पार्छ, अब ज्वरो आउने समस्या।
असर पार्छ।
अहिले तपाईँको यति बेला चाहिँ हामीसँग हाम्रो क्लिनिकमा मौसम सम्बन्धी नै भाइरलकै ज्वरोहरू बढी आइरहेको छ कि सर्दी जुकाम नै भनौँ न, एकदम नाकबाट पानी बग्ने होइन, तपाईँको आँखा रातो हुने, अनि जिउ दुख्ने, सर्दी हुने, त्यो त्यही सर्दी नै हो, भाइरस नै हो हेर्नु, सर्दी हो, सुरुमा सर्दी हो, सर्दी बढ्दै गयो भने निमोनिया पनि हुने डर देखिरहेको छ।
मौसम सम्बन्धी बालबालिकामा कस्तो समस्या पर्छ यो मौसम परिवर्तनको समयमा?
अहिले तपाईँको 5-7 दिन 10 दिनदेखि त निमोनियाको पेसेन्टहरू पनि बढिरहेको छ।
कस्तो कस्तो खाले रोगको बिरामीहरू विशेष गरी पछिल्लो समयमा यो जाडोयाम आइरहँदा सौगात क्लिनिकमा कस्तो कस्तो खाले बिरामीहरू आइरहेका छन्?
हामीसँग त्यही ज्वरो नै हो, ज्वरो सर्दी खोकीहरू, अनि प्लस सामान्य झाडा पखालाको बिरामीहरू पनि कोल्ड डाइरिया भन्छ होइन, मौसमबाट हुने हो, त्यस्तै खालको छ अहिले पेसेन्टहरू।
सेवा सुविधा के के दिइराख्नु भएको छ पछिल्लो समयमा यो सौगात क्लिनिकबाट?
अब हामीले हेर्नुहोस्, अब अहिलेसम्म त हामी आफैले गरेका थियौँ, अहिले हामीसँग विशेषज्ञ डाक्टर पनि हुनुहुन्छ 24 घन्टा होइन, 24 घन्टा डाक्टर, 24 घन्टा विशेषज्ञ डाक्टर अहिले आउनु बुटोलबाट आउनु भएको छ डाक्टर, 24 घन्टा बस्नुहुन्छ।
24 घन्टा विशेषज्ञ डाक्टरको पनि व्यवस्था गर्नुभएको छ तपाईँहरूले।
अहिले मात्र 5 दिनको लागि बिदामा जानुभएको छ बुटोल होइन। अनि तपाईँको अब अहिले हामीले यहाँको बिरामीहरूको लागि सेवालाई पनि ध्यान गरेर अब धनगढी धेरै टाढा छ हेर्नुहोस्, यहाँका जति पनि स्वास्थ्य जस्तै सरकारी स्वास्थ्य केन्द्रहरू छन्, यी त शनिबार बिदा हुन्छन्, 24 घन्टा सेवा दिन सक्दैनन्। अब हामी प्राइभेट क्लिनिकहरूले त हामी तपाईँ राति 12 बजी आउनुहोस्, 1 बजी आउनुहोस्, 2 बजी आउनुहोस्, जति बेला पनि सेवाको लागि तयारै हुन्छौँ होइन।
हामीसँग 24 घन्टा नै एक्सरे, भिडियो एक्सरे, प्याथोलोजीको सेवाहरू राखेर हामीले अहिले काम गरिरहेको छौँ।
24 घन्टा बिरामीको स्वास्थ्य सेवामा तपाईँहरू समर्पित हुनुहुन्छ।
एकदम एकदम 24 घन्टा छौँ। किनकि तपाईँको अब यहाँबाट धनगढी जस्तो एउटा झाडा पाखलाको पेसेन्ट आयो सर हामीसँग होइन, एउटा कुरा अब झाडा पाखलाको पेसेन्ट आयो तर मान्छे एकदम प्रेसर धेरै लो भएर आउँछ, उसलाई धनगढी पुगाउन 1-1.5 घन्टा लाग्छ, बसमा लैजानु भयो भने तपाईँको 2-2.5 घन्टा लाग्छ। अब एम्बुलेन्स लानु गरिब मान्छे त लैजान सक्दैन नि, अब सम्भव छ नि। यो गाउँमा हामीले एकदमै यहाँको बिरामीलाई ध्यान गरेर जति सकिन्छ हामीले एकदम निस्वार्थ भावनाले एकदमै 24 घन्टा अहोरात्र हामी लागेका छौँ। हेर्नुहोस् यहाँको जनतालाई सहयोग गर्नुपर्छ।
अहिलेसम्म आएका बिरामीहरू सन्तुष्ट छन्? तपाईँको सौगात क्लिनिकमा उपचारको लागि आउनुभएका सबै बिरामीहरू सन्तुष्ट छन्
हामीले सक्दो यसो हो, हामीसँग आएको त सन्तुष्टै छन् जस्तो लाग्छ मलाई। सन्तुष्ट नभए त हामीसँग दिन प्रतिदिन बिरामीको चाप नबढ्नु पर्ने हो सर है। अब हामी सक्दो प्रयास गर्छौँ, सबै सबै त हामी होइन, किनकि एउटा कुरा हामी भनेको सामान्य स्वास्थ्य कर्मी हो, हामी प्राथमिक उपचारक हो। मैले बुझ्दाखेरि अहिले हामीसँग 4-5 महिनादेखि चाहिँ न त 24 घन्टा डक्टर बैठेका छन् होइन। अहिलेसम्म हामी 15 वर्ष भयो मैले यहाँ काम गर्न लागेको, अब 1 वर्षदेखि मात्र हामीसँग डक्टर बैठेका हौँ। हामीले जसरी एउटा सामान्य प्राथमिक उपचार हामी गर्छौँ, हामीले नसकेको चाहिँ भित्र डक्टर हेर्नुहुन्छ, डक्टरले हेर्नुहुन्छ, नभए बिरामी चाहिँ हामी बाहिर रिफर गर्छौँ। हामीले सक्दो प्रयास गरेका छौँ, कुनै स्वार्थ छैन। म यो ठाउँमा जन्मेको मान्छे हो, हुर्केको मान्छे हो। यो ठाउँमा मैले स्वास्थ्य सेवा मैले सुरुबाट नै गरेँ हुनाले मैले स्वास्थ्यमा चाहिँ राम्रो गर्नुपर्छ। किनकि तपाईँ एकदम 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 मेरो एकदम निस्वार्थ भावनाले हो।
भन्ने लक्ष्य उद्देश्य हो तपाईँको।
अर्को कुरा के छ भने नेपालमै मलाई लाग्छ हेर्नुहोस्, नगरपालिकामा एउटा क्राइटेरियाभित्र पर्छ कि प्राइभेट हस्पिटल, सायद तपाईँलाई थाहा होला यो नेपाल अधिराज्यभरिकै सायद पहिलो नगरपालिका होला एउटा प्राइभेट स्वास्थ्य अस्पताल नभएको। त्यसको लागि चाहिँ हामी तयारी गरिरहेको छौँ। तपाईँहरू सबैले सहयोग गर्नुभयो भने हामीले राम्रो हुन्छ।
प्राइभेट अस्पतालको लागि तपाईँहरूले पहल गरिराख्नु भएको छ।
प्राइभेट अस्पताल पहल गरिरहेको छ सर। अहिले चाहिँ अब लघु लघु निकट भविष्यमा बनाउने सोचमा लागिरहेको छौँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ? यो अब बडा दशैं तथा शुभ दीपावली नजिक आउँदैछ, यस्तो समयमा खानपिनमा विशेष गरी कस्तो सावधानी अपनाउने, आफ्नो स्वास्थ्यलाई कसरी राम्रो राख्ने, स्वस्थ राख्ने, अन्तिममा आम यो कार्यक्रम सुनेर बसिराख्नुभएका आम श्रोतालाई के भन्न चाहनुहुन्छ? एकजना सफल स्वास्थ्य कर्मी हुनुहुन्छ तपाईँ, यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुरमा सौगात क्लिनिक विगत लामो समयदेखि सञ्चालन गर्दै आउनु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ यो कार्यक्रम सुनेर बसिराख्नुभएका आम श्रोतालाई?
सबभन्दा पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले हामीलाई कुरा राख्नु दिनुभयो होइन। अर्को कुरा चाहिँ अब खानपिनमा चाहिँ अब सकेसम्म अब चाडपर्व र अरू दिन भन्दा केही डिफ्रेन्स नगर्ने होइन। खानपिनमा एकदम विचार गर्ने, हाइजेनिक विचार गर्ने, सरसफाइमा ख्याल गर्ने होइन। खानुपर्छ, रमाइलो गर्नुपर्छ, तर आवश्यकभन्दा बढी नखाने, जति चिज हामीलाई चाहिन्छ त्यति नै युज गर्ने होइन। जस्तै एउटा कुरा आज अरू दिन हामी सामान्य उ गर्थ्यौँ भने अहिले चाहिँ धेरै किसिमको नखाने, स्वास्थ्यलाई खाँदाखेरि स्वास्थ्यलाई फाइदा हुने किसिमको खाने। जस्तै आज हामीले खाएर भोलि अस्पतालमा आएर भर्ना हुनुपर्ने कन्डिसन नहोस्, त्यस्तो गरेर खाने, मनोरञ्जन गर्ने, रमाइलो गर्ने, आफूभन्दा ठुला मान्छेसँग आशीर्वाद लिने, साथीसँगीसँग रमाउने, प्लस जस्तै मादक पदार्थ खाएर हेर्नु तपाईँको चाडपर्वको बेलामा प्रायः जसो हामीले घटना आइरहेको होइन।
घटना दुर्घटनाहरू बढी हुने, चाडपर्वको बेलामा धेरै दुर्घटनाहरू हुने,
तपाईँ चाडपर्वको बेला हामीसँग जति पनि तपाईँको ट्राफिक एक्सिडेन्ट तपाईँ देख्नुहोस्, अब यो 2-4 दिनदेखि बढ्न सुरु हुन्छ। किनभने मान्छे खाएर रोडमा हिँडिदिन्छ, बिहानदेखि खाइदिन्छ। अब कुनै नसालु पदार्थ खाएर रोडमा हिँड्ने बित्तिकै अनि साथी साथी होइन, दुई चारजना मिल्ने साथीहरू छन् तपाईँको, म सँगै बसेर खाइरहेको हुन्छ, तर तिनीहरूको आपसमा बढी खाइसकेपछि नै झगडा भइसकेको हुन्छ कि।
आफूलाई पनि असर हुन्छ, त्यसले अरूलाई पनि असर पार्छ,
एक किसिमले त्यसले के गर्छ भने तपाईँको सामाजिक प्रतिष्ठा पनि उसको बिगाड्यो, तपाईँको सबै कुराले त्यसले नराम्रै असर पर्छ क्या। तपाईँको एउटा व्यक्तिगत मैले स्वास्थ्यलाई त असर गर्यो गर्यो, प्लस तपाईँ यदि खाएर दिउँसै हिँड्ने हो भने जति राम्रो मान्छे भने रोडमा यदि खाएर हल्लिरहेछ भने तपाईँ मेरो हेर्ने दृष्टिकोण त फरक हुन्छ नि।
गलत हुन्छ समाजले हेर्ने दृष्टिकोण
तर एउटा भोलि तपाईँ एउटा कुरा बुझ्नुहोस्, अब खाना त खाने हो ल, खानालाई बनाएको चिज हो त्यो, तर कमसेकम स्वास्थ्यलाई बिगाड्ने प्लस आफ्नो प्रतिष्ठालाई बिगाड्ने, जति राम्रो मान्छे हो तपाईँ रोडमा खाएर हल्लिया देख्नुभयो भने तपाईँ र हाम्रो हेर्ने दृष्टिकोणलाई फरक हुन्छ कि हुँदैन। त्यसले गर्दाखेरि उसको व्यक्तिगत आफ्नो उसको पर्सनल लाइफलाई पनि असर पार्छ, व्यक्तित्वमा पनि असर पर्ने भयो, प्लस स्वास्थ्यलाई पनि असर गर्ने भयो, प्लस तपाईँको आर्थिक हिसाबले पनि तपाईँ एउटा कुरा त्यो त अहिले खर्चिलै हुने भने खर्चिलै हुने भनेको।
असर पार्ने।
जस्तै एउटा दुईजना बसेर होटलमा बसेर दारू खान्छ भने 2000 रुपियाँ लाग्छ, 2000 रुपियाँको फलफुल किनेर अनि अरू मिठाईका परिकारहरू लगेर जानु त परिवारमा पनि एउटा किसिमको खुसी हुने पनि। त्यसैले मेरो सल्लाह चाहिँ सकेसम्म मादक पदार्थहरू जति सक्दो कम गर्ने, मादक पदार्थ प्रयोग गर्दाखेरि पनि सीमित तरिकाले गर्ने, घरमा बसेर गर्ने, सुरक्षित ठाउँमा गर्ने। जस्तै तपाईँको सार्वजनिक ठाउँमा तपाईँ हेर्नुहोस् अनावश्यक बोलेर आउँछन्, तपाईँको लेडिज मान्छेहरू हुन्छन्, आइमाई केटाकेटी बसिरहेको हुन्छन्, त्यहाँ तपाईँ दारू खाएर मान्छे जस्तै हाम्रै यहाँ आउने मान्छे कतिपय मान्छेहरू दारू खाएर आउँदाखेरि उनीलाई बोल्दाखेरि होस हुँदैन कि। त्यसले गर्दाखेरि सकेसम्म खाँदाखेरि कुनै पनि कुरा गर्दाखेरि कन्ट्रोलमा खाने, त्यही भन्न चाहन्छु।
Thank you so much, धन्यवाद छ। आफ्नो अमूल्य समयका बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद सर। ए धन्यवाद सर, तपाईँले मलाई यस्तो कुरा ए हुन्छ, धन्यवाद, धन्यवाद सर।
Thank you so much, धन्यवाद छ। हस्, धन्यवाद। हवस् त दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले सिधा प्रश्नको सिधा जवाबमा विशेष गरी दशै तिहारमा खानपिनमा के कस्तो सावधानी अपनाउनु पर्छ भन्ने विषयमा केन्द्रित रहेर गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुरमा रहेको सौगात क्लिनिकका सञ्चालक तथा स्वास्थ्यकर्मी खेमराज भट्टसँग विशेष कुराकानी गऱ्यौँ। आफ्नो अमूल्य समयका बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्रलाई विशेष विशेष धन्यवाद दिँदै सिधा प्रश्नको सिधा जवाबबाट खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार। यो काटकुट पारेर साँझ 6 बजेको